मुद्दा हाल्नुभएको थियो, तपाईँलाई जो व्यक्तिले प्रहार गरेको थियो उहाँलाई मुद्दा हाल्नु भएको थियो, आज उहाँ पक्राउ पर्नुभएको छ, त्यो विषयमा जानकारी दिनुहोस्।
म यो विषयमा चाहिँ के भन्नुहुन्छ, नेपाल प्रहरीले पक्रिनु भइसक्यो। हाम्रो अहिलेको आइजिपी दीपक थापा सरले उहाँलाई चाहिँ पक्रिने आदेश दिनुभएको छ। उहाँ चाहिँ अहिले कानुनमा हुनुहुन्छ, अहिले भर्खरै पक्रियो भनेर मैले सुन्नमा आएको छु। अब जे गर्छ कानुनले गर्छ।
ओके, जसरी तपाईँहरूले एकअर्कामा होइन अनेक थरीका आरोप प्रत्यारोप लगाइरहनु भएको थियो, अब यसको छानबिन सत्य तथ्य होला नि,
अब यो त सबै कानुन, यो सबै कुरा त कानुनले नै हेर्छ होइन। म चाहिँ कानुनलाई के भन्छु भने अब नेपाल प्रहरीलाई चाहिँ हामीले नेपाल प्रहरीलाई कति गाली गरिन्थ्यो, कति नराम्रो सोचिन्थ्यो, आज नेपाल प्रहरीले गर्दा मैले न्याय पाएको छु। त्यो कारणले गर्दाखेरि जे हुन्छ नेपाल प्रहरीले गर्नुहुन्छ, कानुन छ, अदालत छ। यदि मैले गलत गरेको छ भने मैले भोग्नुपर्छ होइन। यदि उसले गलत गरेको छ भने उसले भोग्नुपर्छ। उसको त्यो सानो सानो नानी बाबु पनि छ होइन, मलाई पनि माया लागिरहेको छ। र मलाई सबैले भन्छ, कतिले चाहिँ त्यसलाई होइन, त्यसलाई
माया लागिरहेको छ भन्दाखेरि तपाईँले तपाईँहरू बाहिर गएर मिल्नुहोस् भन्दाखेरि त्यो सम्झौता हुन,
यस्तो सम्झौता हुन सक्दैन, किनकि भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले मिल्दाखेरि मात्रै हुँदैन, नेपाल प्रहरीले धेरै दुःख पाउनु भएको छ। अझ विशेष गरी धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भने अनिल घिमिरे सर डेट साहब हुनुहुन्छ, 4 नम्बर पिल्लरको अपराध महाशाखाको, उहाँले चाहिँ धेरै दुःख गर्नुभएको छ मेरो केसमा, धेरै लागि पर्नु भएको छ। लगायत मेरो बहिनी पवित्र बहिनी पनि लागि पर्नु भएको छ यो केसमा चाहिँ। दिदीलाई कुट्ने मान्छे चाहिँ हामीले समात्नुपर्छ भनेर चाहिँ बहिनीले पनि एकदमै मलाई सपोर्ट गरिरहनु भएको छ। र म चाहिँ के भन्न चाहन्छु भने नेपाल प्रहरी आज सक्षम भएको छ। आज मलाई कुट्ने मान्छे भोलि अरूलाई नकुट्दा भन्छ नि, किनकि पछाडिबाट रड प्रहार भएको छ, उसले कहिले औँठीले लाग्यो भन्छ, औँठीले लाग्दाखेरि म आफूले प्रहार गर्दैछ त मेरो अगाडि लाग्नु पर्ने चोट हो नि त, पछाडि कसरी लाग्यो भन्ने कुराहरू दर्शकहरूले बुझ्ला होइन। उसले कति कुराहरू झुट बोलेको छ। अहिले पक्रिनुमा चाहिँ शर्मिला श्रेष्ठ भन्ने शर्मिला राई, अहिले बाबु खत्री भन्ने कुबेर खत्रीलाई चाहिँ अहिले पक्राउ गरेको छ नेपाल प्रहरीले। भक्तपुरको हाम्रो सपना म्याम इन्चार्ज साहब हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ। उहाँकै कारणको उहाँले नै
उहाँहरू कहाँबाट पक्राउ पर्नु भएको यो थाहा केही जानकारी?
भक्तपुरबाट त्यो चाहिँ मलाई जानकारी छैन, त्यो छैन।
भक्तपुर कुन ठाउँमा त त्यो चाहिँ जानकारी छैन। जसरी पक्राउ परिसके पछाडि अब तपाईँले सिसिटिभी फुटेजका कुरा पनि आएन, त्यो हेर्न पाउनुभयो नि त?
फुटेज मैले हेरेँ, किनकि म पीडित हो, मैले हेर्न पाउँदो रहेछ। मैले तिनकुने चौकीमा आएर चाहिँ
फुटेज हेरिसके पछाडि त त्यहाँ किन हानिएको थियो? अपराध त धेरै
रडले रड जस्तो छ, एउटा कलम जस्तो छ, उसले हानेर भागेको त्यो फुटेजै छ। अनि गाडी नम्बर 59 26 गाडी नम्बरले चाहिँ 12 नम्बरको लड स्प्राइरी गाडीले चाहिँ उसले त्यहाँ हालेर ऊ भागेको रहेछ। अब पुलिसले निकालेको बायोडाटा हो यो। अब कानुनले के गर्छ भन्ने कुरा अब कानुनको हातमा छ। म चाहिँ एकदमै विशेष गरी चाहिँ म धन्यवाद दिन चाहन्छु नेपाल प्रहरीलाई चाहिँ। अब आजको दिनदेखिबाट चाहिँ मैले नेपाल प्रहरीलाई कहिले पनि गाली गर्दिनँ। मैले अस्ति त्यत्रो चोट खाएँ, त्यत्रो हाने मलाई नेपाल प्रहरीले, म कहिले पनि नेपाल प्रहरीको बारेमा चाहिँ नराम्रो शब्द बोल्दिनँ। आज मैले न्याय पाएको छु, आज मैले अपराधी समाउने मौका पाएको छु। म विशेष गरी सबै नेपाल प्रहरीलाई, नेपालमा भएको जति पनि नेपाल प्रहरी हुनुहुन्छ सबैलाई म सम्मान गर्छु। आजदेखिबाट म कुनै पनि नेपाल प्रहरीको बारेमा अन्य शब्दहरू केही पनि बोल्ने छैन। त्यो कारणले गर्दा
ओके, तपाईँले भन्दै अब जसै तपाईँले त्यहाँबाट सोसियल मिडिया पक्राउ पर्नुभन्दा अगाडि तपाईँले उसलाई आरोप लगाउनु, शर्मिला श्रेष्ठलाई आरोप लगाउनु, शर्मिला श्रेष्ठले तपाईँले आरोप लगाउनु, अब यो केसमा बाहिर तपाईँ पनि मुसिनु भयो अन्य अन्य केसमा भने तपाईँलाई पनि सजाय हुनुपर्छ या पर्दैन?
म त त्यसमा, किनकि पुण्य दाईको केसमा भन्नुभयो होला होइन, पुण्य दाईको केसमा त म कुनै पनि त्यसमा छैन। फेरि ऊ आफैले हो, उसले त मुखले भनेको छ नि त, उसले त आफै नै बगेर आएर त हो मैले पुण्यलाई हानेको भन्नु सक्छ र म कतिखेर त्यहाँ थियो, त्यो फुटेजले पनि जानकारी देला।
उहाँले लगाएका आरोपहरू त धेरै
त्यो कारणले गर्दा म के भन्नु, अहिले भने मेरो दाइसँग पुण्य दाइसँग कुरा भयो। त्यो केसमा चाहिँ मलाई के लाग्छ भने म त्यसमा इन्भल्भ छ भने मलाई पनि कारवाही होस् भन्न चाहन्छु।
जस्तै रवि चुडालको पनि नाम आयो,
रवि चुडालको त मैले होइन, तर किन होइन भने हामी त्यहाँ दाइलाई त्यति रवि चुडाल दाइलाई म त्यतिखेर बस्नु है दाइ, तपाईँलाई हिर्काउँदैछ है भनेर मैले सुझाव पनि दिएको त्यतिखेर। त्यतिखेर पछाडिबाट ऊ आएर हान्यो होइन, शर्मिला भने दिएको म त दाइ तपाईँलाई यसरी चाहिँ मान्छेले कुटपिट गर्दैछ है, तपाईँ नआउनु भोलि रिस्क जे पनि हुन्छ भनेर मैले त्यतै भनेको, मैले दाइलाई सम्झाएको पनि थियो।
ए तपाईँले जानकारी चाहिँ दिनुभएको थियो फलानु व्यक्ति आएर हान्दैछ तपाईँलाई,
र यसमा मेरो पनि कुनै पनि, मैले त रवि चुडालको त मैले धरुटी पनि तिरेँ नि त, मैले गलतै गरेको थिएन।
तपाईँ आफै दिइदिनु,
6000 धरुटी तिरेँ मैले। अब पुण्य दाईको केसमा पुण्य दाई आफू जानु, ऊ आफैले आएर बगेको छ। शर्मिला श्रेष्ठले चाहिँ मैले पुण्यलाई कुटेको हो भनेर त आफैले बगेको कुरा हो नि त। मलाई यत्रो पछाडिबाट रड प्रहार गर्दाखेरि त मैले शर्मिला श्रेष्ठले मलाई यसो रड प्रहार गरेको भनेर मैले भनेको थिएन। ऊ आफै लाइभमा आएर उसले बोलेको हो नि त, मैले शर्मिला श्रेष्ठ शर्मिला वाइबालाई मैले कुट्यो यो गर्यो, ऊ त आफू भाइरल हुन लागि बोल्यो। अब अहिले दुःख पाएँ नि त, दुःख पाएन अहिले। म उसको बारेमा नराम्रो भन्न चाहदिनँ। मैले त यति मात्रै साथी के भन्छु म तँलाई भने, यति मात्रै के भन्छु भने तैँले गरेको अपराध हो, अहिले मलाई तँ र म मिल्छु भने पनि मिल्न पाउँदैन, किनकि नेपाल प्रहरीले म मुद्दा उजुरी गरिसक्यो, दर्ता भइसक्यो, पक्राउ पुर्जी आइसक्यो। त्यो कारणले गर्दाखेरि तँसँग म मिल्ने कुरा पनि हुँदैन। र मैले कानुनमा कति सहयोग गर्नुपर्छ, मैले नेपाल प्रहरीलाई पनि सहयोग गर्ने हो। एक त कुरा तैँले आफ्नो कानुनी कमजोर हिसाबमा कति सजाय भोग्नु छ भोग, त्यही भन्न चाहन्छु म चाहिँ।
म माफी माग्छु, खुट्टै पर्छु, मलाई छोडिदिनुहोस् भन्नु।
माफी माग्छु भनेर मलाई पटक पटक कुरा चाहिँ आएको थियो, प्रकाश भुजेलले ल्याएको कुरा चाहिँ, प्रकाश भुजेल सरले ल्याउनु भएको कुरा चाहिँ मैले हुन्छ, मैले माफी दिन्छु, आउन त भन्दै फेरि ऊ लाइभमा आएर बोल्यो कि, फेरि लाइभमा आएर तँलाई यस्तो गर्छु तँलाई उस्तो गर्छु भन्यो। ऊ काभ्रेमा जुन ठाउँमा ऊ
सुरुवात शर्मिला तैँले गरिस्, म अन्त्य गर्छु भन्नुभयो।
त्यो त अब अहिले देख्नु भयो होला नि होइन। मैले उसलाई नराम्रो के भनेको थिएँ, ऊ काभ्रेमा गयो, उसले खाएको ठाउँ जुरेर सबै कुरा हामीले पत्ता लगायो, बाबु कतिहरू सँगै रहेछ, सबै कहिले स्कुटी कहिले बाइक हरेक ठाउँमा उसले चेन्ज गर्यो। अनि म हस्पिटलबाट डिस्चार्ज हुने बित्तिकै म लागि नै परेको छु उसलाई पक्रिनुको लागि के। म आज 3 दिन भयो हस्पिटलबाट डिस्चार्ज भएको, मैले आज नेपाल प्रहरीको साथ लिएर र नेपाल प्रहरीले मेरो साथ लिएर उसलाई पक्रिनु सफल भएको छ। विशेष गरी चाहिँ म यो देशको आइजिपी हाम्रो दीपक थापा दाईलाई चाहिँ म विशेष गरी चाहिँ धन्यवाद भन्न चाहन्छु होइन। अब चाहिँ मैले चाहिँ तपाईँहरूको बारेमा, मैले अन्य पुलिसहरूको बारेमा नराम्रो भन्दिनँ, नेपाल प्रहरीलाई सदाभरि मेरो सलाम पनि छ र नेपाल प्रहरीहरू भनेको हामी जस्तै दाजुभाइ दिदी बहिनी पनि हो, सदाभरि म नेपाल प्रहरीकै गुणगान गर्न पाऊँ भन्न चाहन्छु।
ओके, उसो भए यो केसमा चाहिँ अथवा निर्दोष नफसोस्, दोषीलाई कारवाही होस्। यदि तपाईँ पनि दोषी भयो भने तपाईँलाई पनि कारवाही होस्।
मलाई त कारवाही हुनुपर्छ। किन हुनुपर्छ भने शर्मिला वाइबाले म मान्छे मार्ने मान्छे नै होइन, हेर्नुहोस् है, म किनभने मलाई यति माया लाग्छ। पुण्य गौतम छ नि, पुण्य गौतम मैले यो हालत टिका लगाएको मान्छे हो कि, पुण्य दाईलाई अस्ति पनि हस्पिटल मैले यो हालत टिका लगाएको मान्छे, मैले पुण्य दाईलाई नराम्रो गरेको छैन। म भन्छु यदि म
तर यो सेटिङ मिलाउने त शर्मिला वाइबा नै हो भन्नु।
त्यो त्यसमा सबै डिटेल आउनुपर्छ, उसको मोबाइलले सबै, उसको मोबाइलले हो नि, यहाँ त नेपाल प्रहरीले मोबाइल समाएको छ उसको होइन, उसको सबै प्रमाणहरू आउनु पर्यो। यदि म रहेछ, यदि म दोषी रहेछ, मलाई पनि कारवाही हुनु पर्यो, मलाई पनि हुनु पर्यो, तर मैले गलत गरेको छैन।
उसो भए शर्मिला श्रेष्ठ पनि निर्दोष भयो भने चाहिँ उहाँलाई चाहिँ नफसाइयोस् है।
उसले त होइन, तपाईँहरूकै इन्टरभ्यू मैले देख्यो, उसले आफैले के बोलेछ भने हो मैले पुण्य गौतम कुटेको, यो हेर्नुहोस् है, यहाँ यो मैले बोलेको हो यो होइन नि त, उसलाई ऊ आफैले खनेको खल्लो म आफै परेको क्या अहिले। ए हेर्नु है,
पुण्य गौतमलाई कसले हो कुटेको? मैले हो कुटेको।
यो के बोलेको
कुटेकोलाई कुटेको।
तर यो योजना चाहिँ शर्मिला वाइबाको पनि भन्नुभएको छ।
पुण्य गौतमलाई।
त्यो प्रमाण चाहियो नि। शर्मिला वाइबाले पुण्य गौतमलाई किन कुट्ने, किन कुटिन भन्नु त? पुण्य गौतम शर्मिला वाइबाले किन कुट्ने, मैले किन कुट्ने दाइलाई, मेरो दाइले के बिगार्दैछ मलाई, मैले त्यस्तो किन गर्ने? पुण्य दाइलाई त मैले यसरी टिका लगाएको दाइ हो, मैले किन कुट्ने दाइलाई? ल हेर्नुहोस्, भाइ टिका लगाएको फोटो छ हाम्रो, किन कुट्ने? यदि मबाट गल्ती भएको छ भने पनि त्यसको लागि सरी के, तर मैले गल्ती गरेको छैन।
यदि तपाईँ पनि त्यो केसमा संलग्नता छ भने तपाईँलाई पनि कारवाही हुन्छ।
हुनुपर्छ, मलाई मात्रै होइन सबैलाई हुनुपर्छ, सबैलाई हुनुपर्छ।
जो जो छन् त्यो केसमा संलग्न हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्नु नेपाल प्रहरीलाई नै म विशेष गरी धन्यवाद दिन चाहन्छु। भोलि मेरो प्रेस मिट हुँदैछ हाम्रो रिपोर्टर्स क्लबमा, म त्यहाँ प्रेस मिट गर्छु नेपाल प्रहरीको लागि, एउटा राम्रो सन्देश बोल्छु म। त्यसको लागि चाहिँ विशेष गरी चाहिँ नेपाल प्रहरीलाई नै मेरो धन्यवाद। यदि म दोषी छ भने मलाई पनि कारवाही होस्, मेरो कल डिटेलहरू निकालोस्, मेरो हरेक प्रमाणहरू छानबिन होस् भन्न चाहन्छु म।
हस्, समय संवादको लागि धेरै धेरै।
Thank you.